दर्शकवृन्द, नेपालको आज बिहान भएको बङ्गलादेश विरुद्धको खेलमा नराम्रो हार बेहोर्नु परेको छ। नेपालको कमजोर ब्याटिङका कारणले गर्दाखेरि टी20 विश्वकप 2024 को आगामी यात्रा नेपालको यहीँबाट टुङ्गिएको छ। आज भएको खेलमा नेपालले बलिङ एकदमै उत्कृष्ट गरेको थियो, तर ब्याटिङ भने खासै राम्रो हुन सकेन र त्यही कमजोर ब्याटिङको कारणले गर्दाखेरि नेपाल बङ्गलादेश विरुद्ध 21 रनले पराजित समेत भएको थियो। नेपाल खराब ब्याटिङ गर्दा आइसिसी टी20 विश्वकप 2024 मा बङ्गलादेशसँग 21 रनले पराजित भएको थियो। यो सँगै नेपाल 2024 को टी20 विश्वकपमा जितविहीन हुँदै बाहिरिएको पनि छ। बङ्गलादेश यस जितले 4 खेलमा 6 अङ्कका साथ समूह डीबाट दोस्रो स्थान रहँदै सुपर 8मा पुगेको छ। 107 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 85 रनमा अल आउट भयो। नेपालका लागि कुशल मल्लले 40 बलमा 1 चौका र 1 छक्कासहित 27 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 31 बलमा 2 चौका र 1 छक्कासहित 25 रनमा आउट भए। बङ्गलादेशका तीव्र गतिका बलर तान्जिम हसेनले नेपालका खेलाडीहरूलाई धरायसी अवस्थामा पुर्याएका थिए। ओपनर आसिफ शेखले 14 बलमा 4 चौकासहित 17 रन, कुशल भुर्तेलले 4, अनिल शाह 0, रोहित पौडेल र सन्दीप जोरा 1-1 रनमा आउट भए। एक समय नेपाल 7 ओभरमै 26 रनमा 5 विकेटको अवस्था पुगेको थियो। दिपेन्द्र र कुशल मल्लले छैटौँ विकेटका लागि 52 बलमा 52 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। नेपाललाई अन्तिम 12 बलमा जितको लागि 22 रन चाहिएको थियो र 19औं ओभरमा मुस्ताफिजुर रहमानले दिपेन्द्रलाई आउट गर्दै मेडेन ओभर राखेपछि जितको सम्भावना सकिएको थियो। गुलसन झाहा, सोमपाल कामी र अविनाश बोहरा शून्यमा आउट भए। बङ्गलादेशका तान्जिम हासेनले 4 ओभरमा 1 मेडनसहित 7 रन खर्चेर 4 विकेट लिएका थिए। मुस्ताफिजुर रहमानले 4 ओभरमा 7 रन खर्चेर 3 विकेट लिए। सकिब अल हसेनले 2 र तानसिक अहमदले 1 विकेट लिएका थिए। र पहिलो इनिङमा ब्याटिङ गरेको बङ्गलादेशले 19.2 ओभरमा 106 रनमा अल आउट भएको थियो। नेपालको बलिङ सामु बङ्गलादेशका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गरेका थिएन र नेपालको आज उत्कृष्ट बलिङ रहेको थियो। बङ्गलादेशका सकिब अल हसनले 22 बलमा 2 चौकासहित सर्वाधिक 17 रन मात्र बनाउन सफल भएका थिए भने अन्य बङ्गलादेशका खेलाडीहरू खासै टिक्न सकेको अवस्था थिएन। नेपालले पहिलो इनिङमा राम्रो बलिङ गरे तापनि दोस्रो इनिङमा नेपालको कमजोर ब्याटिङका कारणले गर्दाखेरि जित हात पार्न सकेन। र यद्यपि सन्दीप लामिछानेले भने 4 ओभरमा 1 मेडनसहित 17 रन खर्चेर 2 विकेट पनि लिएका छन् र सन्दीपको आजको 2 विकेटसँगै अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा सन्दीपले एउटा आफूलाई ऐतिहासिक रूपमा जोड्न पनि सकेका छन्। 54 खेलमा सर्वाधिक 100 विकेट लिने खेलाडी, विश्वभरका सर्वाधिक 100 विकेट लिने खेलाडीको रूपमा सन्दीपले आफ्नो नाम दर्ज गर्न सफल भएका छन्। यो नेपालको लागि एउटा सुखद समाचार हो भने नेपालको आजको कमजोर ब्याटिङको कारणले गर्दाखेरि नेपालले खासै राम्रो खेल खेल्न सकेन र आज हार बेहोर्नु पर्यो। र दर्शक महानुभावहरू, हामीले भन्दै आइरहेका छौँ नेपालमा राम्रो स्टेडियम भएन, नेपालले अभ्यास पनि खासै गर्न पाएको छैन, किनभने रातिको समयमा भएका खेलहरूमा हामीले हेर्ने हो भने यस अगाडि पनि अस्ति मात्र भएको खेल पनि रातिको समयमा भएको थियो र नेपालको सरसर्ती हेर्दाखेरि नेपालले रातिमा खेल्ने अभ्यास कम छ, छँदै छैन भन्दा पनि हुन्छ। त्यसकारणले गर्दाखेरि अब आगामी दिनमा नेपालले आफ्नो बलियो उपस्थिति बनाउनु पर्ने आवश्यकता छ। रातिमा खेल खेल्न प्र्याक्टिस गर्नुपर्ने पनि एकदमै आवश्यक देखिएको छ।